मैले भन्दै आएको कुरा म रिपिट गर्छु कि यसपटक इतिहास लेख्नुपर्छ। यो इतिहास कुनै नेताले, कुनै पार्टीले होइन, तपाईँ आफैले आफ्नै हातले लेख्ने हो। त्यसको लागि तयार हुनको लागि म जानकारीको लागि आएको छु। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यस क्षेत्रको उम्मेदवार नरेन्द्र गुप्ताजीलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्छु। यो एउटा यस्तो मौका हामीले प्राप्त गर्दैछौँ। अब्बल साथीहरूलाई संसदमा लिएर गएर यसपटक हामीले हाम्रा तमाम समस्याहरूलाई घोषणा पत्रमा होइन, व्यवहारमा समाधान गर्ने हो। त्यसका लागि नरेन्द्रजी तपाईँको उम्मेदवार रहनुभएको छ। विक्रमजी अर्को उम्मेदवार यहाँ रहनुभएको छ अर्को क्षेत्रको। उहाँका लागि पनि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। लामो समय राजनीतिमा रहँदा पनि फोहोरी राजनीतिको डङ्गुरले उहाँलाई छोप्न खोजियो, तर रास्वपाले त्यो फोहोर पन्साएर भए पनि एउटा योग्य उम्मेदवारलाई तपाईँ समक्ष ल्याएको छ। चुनावी सभा नभएको हुनाले चुनावी सभामा कुराकानी गर्न हामी पक्कै पनि आउनेछौँ। म आज यति मात्र भन्न चाहन्छु कि अब यो देशले जति दुःख पायो त्यसलाई अन्त्य गर्ने दिन नजिकै आएको छ। त्यसका लागि हामी दुःख गरेका छौँ। हामी किन दुःख गरिरहेका छौँ, किन हामी यति धेरै कष्ट उठाइरहेका छौँ भने हाम्रा आफ्ना माग मुद्दा, हाम्रा व्यक्तिगत इच्छा आकाङ्क्षाभन्दा माथि उठेर अब हामीले काम गर्नुपर्ने हुन्छ। हामीले मिल्नुपर्ने साथीहरू सबै मिलेर अगाडि बढ्ने निर्णय गरेका हौँ। तपाईँहरूले भन्नुभयो तिमीहरू नयाँहरू मिल, हामीले त्यही अनुसार मिलेर कुनै स्वार्थ नराखिकन हामी अगाडि बढ्यौँ। मुलुकलाई अगाडि बढाउने कुरा हाम्रो लागि महत्त्वपूर्ण भयो। त्यसैले अब एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति, एउटै बहुमत या दुई तिहाईको सरकार, स्थायी सरकार, सबै समस्याको समाधान। चुनाव त सधैँ भयो, यसभन्दा अगाडि पनि चुनाव भएको थियो। म यसभन्दा अगाडि आफ्ना उहाँहरूका या हाम्रा प्रतिद्वन्द्वी प्रतिपक्षहरूलाई कहीँ पनि कटाक्ष गर्न चाहन्न। मात्र तपाईँहरू मनमै सोच्नुहोला कि यसभन्दा अगाडि गएका साथीहरूले जसले विजय हासिल गरेर गए, उनीहरूले के के गरे भनेका कुरा पुरा गरे कि गरेनन्, तपाईँ आफै सोच्नुहोला, आफै सोच्नुहोला। मलाई जवाब दिनु पर्दैन। जवाब एक ठाउँमा मात्र दिने, जवाब 21 गते मतपत्रमा मात्र दिनु होला। अहिले भन्न पर्दैन, अहिले चुपचाप, अहिले चुपचाप, अहिले केही पनि भन्नु पर्दैन। हस्, यो छोटो समयमा यति।